एकचोटि एक बिजनेसम्यान आफूले होइन जुन एउटा कार बनाएका थिए र त्यो कार के छ त भनेपछि मार्केटमा लन्च गर्नको निम्ति धेरै चाहिँ खर्च आयो र पछि त्यो कार मार्केटमा चल्न पनि चलेन। त्यसपछि ती मार्केटका मालिकले सोचे कि यो गाडीलाई बेच्छु भनेर। त्यसपछि एउटा ठुलै मानिएको कम्पनीमा उनी गए। त्यसपछि मिटिङ चलिरहेको थियो, त्यही क्रममा त्यो ठुलो कम्पनीका मालिकले कार घाटामा गएको कम्पनीका मालिकलाई भने कि जब तपाईँलाई कारै बनाउन आउँथेन त यो किन हात हाल्नुभयो? त्यसपछि उनले आफैले त्यो मिटिङ छोडेर आए, मेहनत गरे। त्यसैको 9 सालपछि फेरि त्यही ठुलो कम्पनी जसलाई कार बेच्न भनेर गएका थिए तिनीहरूको कार कम्पनी घाटामा चल्न लागेछ र उनले त्यही कार किने। के भन्न खोजेको कुरो के हुन्छ भनेपछि अपमान गरे पनि चुपचाप आफ्नो मेहनत गरिरहने र एक दिन आफ्नो सफलताले होइन सबै अपमान गर्ने मान्छेहरू तपाईँको प्रशंसा गर्न थाल्छन् के होइन। त्यसैले कहिले पनि कसैलाई जवाफ दिनु उचित हुँदैन कि। एकदमै हार्डवर्क गर्ने र गरिरहने जबसम्म आफ्नो लक्ष्य प्राप्त हुँदैन। त्यसपछि कुरो के हुन्छ भनेपछि सफलता पुग्ने बित्तिकै जति पनि तपाईँलाई अपमान गरेका मानिस थिए र जसलाई तपाईँले जवाफ दिन सकिरहनु भएको थिएन नि होइन, ती मानिसहरू स्वत तपाईँको बिना मतलब इज्जत गर्न आउँछन्। त्यसैले आजबाट यो मानस पटलमा यो राख्नुहोस् कि कसैले अपमान गरे सफलताले उत्तर दिनुहोस् होइन। यदि यो कुरा अपनाइयो भनेदेखि होइन असफलता होइन कहिले नि आफूले बेहोर्नु पर्दैन है त।